हेलो एभ्रिवान, जोरले हजुरहरू सन्चै हुनुहुन्छ होला। म नि एकदमै सन्चै सन्चै आरामै छु। आज चाहिँ हामी आमा छोरा भएर जङ्गल जान लागेको, के गर्न भने दाउरा खोज्न, त्यही पनि बिहेको लागि। अब मङ्सिरको 19 गते हाम्रो गाउँमा बिहे आउँदैछ साथीहरू, चट्टपारामा जन्ती जानुपर्छ है। मम्मी हाँस्या हाँस्या उदाउँदै हुनुहुन्छ। केटा हो, एउटा दुखीको खबर, हावा गएको रहेछ। बिहान बजार गएको लेन्थेङ लेन्थेङ भइरहेको थियो, यसको हावा गइरहेछ। अनि कोदो कोदो छ, कोदो सुकाएर जाने भनेको मम्मीले। हो ओए चान्टा भुन्टा, यसले त पिसा फेरिदियो त। ओए ए हाँस्या अझै केचरे मेचरे हाँसिरह। साथीहरू चट्टै अब यहाँ दिउँसो ढुकुर आउन सक्छ कि यो कोदो खान। ल अब निस्किनु पऱ्यो साथीहरू, अहिले भेट्छु। ल कहाँ जान लाग्यो यो हिरो भएर भन्नुभयो होला है, जुत्ता सुत्ता लाएर टल्काएर म चल्दिनु लाग्यो केटा हो वनतिर साथीहरू। म त अब जङ्गल जाने हो, सट्ट दाउरा छामछाम जानु पऱ्यो नि है। लौरै देखियो के हो। ओए हजुर कता हो त, स्कुल जाने हो? ल सट्ट रेडी भइसक्यो, मम्मी पनि रेडी भइसक्नु भयो। अब जाने हो चट्ट पारामा। जाने चाहिँ हाम्रो डेस्टिनेसन चाहिँ ऊ त्यो माथिको जङ्गल हो, तर त्यता चाहिँ नजाने हामी। अब त्यता नजाने भइयो, चट्ट यतै यतै जान्छ है। ल कता जान्छ टक्क अब जङ्गलतिर गएर भेटौँला होइन। ल साथीहरू हेर्नुहोस् त, ढेँडो रहेछ यता त, ढेँडो। ओहो पुरै हल्लाहरू, पुरै रुख हल्ला, भेडाहरू छ त्यता त, यस्तो छ। हामी साथीहरू यही बाटो टक्क बल खेल्न आउने, मानुङ पनि जान्छ यो सर्टकट बाटो। मम्मी उहाँ पुग्नु सक्नुभयो, उहाँ पुगिसक्नुभयो। हामी बल खेल्ने चाहिँ यता हो, यता खेल्थ्यो पहिला। अहिले सब केटाहरूको कमी भयो, सब दाइहरू नि विदेश, साथीहरू विदेश है। अब म पनि जाने हो विदेश। ल पहिला पहिला रमाइलो हुन्थ्यो साथीहरू, के गर्नु अहिले त्यस्तो छैन, सबै आफ्नो काममा जानु पर्यो, लाइफ बनाउनु पर्यो होइन। अब बिहे गर्छ साथीहरूले, केटाहरूले, दाइहरूले, अब बिहेमा जन्ती जानु पर्यो है। अब यसो मैले पनि गर्नु पर्यो होइन। ल सबैजना आफ्नो काममा बिजी हुनुहुन्छ, सबैजना आफ्नो काममा लागिराख्नुपर्छ दाइहरू साथीहरू। ल पहिलाको जस्तो दिन गयो। हो त्यो खाली भएको त्यो हल्का ब्राउन ब्राउन ग्रिन कस्तो कस्तो कलरको देख्नु भएको नि हो, त्यहीँ थियो हामी बल खेल्ने, पुरै बनाएर राखेको थियो सब। कोही कता कोही कता लाखापाखाले गर्दाखेरि अहिले त्यस्तो बल खेल्ने पनि छैन है। ल हामी चाहिँ अब यता जाने, कुलानु खानु है, लानु गिटा। हामी यता कि यता जान्छौँ, अब टक्क ठाउँमै गएर भेटौँला होइन। ल हेर्नुहोस्, ल हेर्नुहोस्, कस्तो राम्रो भ्यू देखिन्छ हाम्रो यो सर्टकट मानुङ जाने यो सर्टकटको बाटोबाट। आमामामा ल हेर्नुहोस् साथीहरू, त्यो बैरेनी भयो, यो साँगे भयो, यो साँगे फाँट भयो, यो मुनि मुनिको कन्टार, यो जुन देख्नुभएको छ यो चापाघाट, यो यता यता अलैँचे, यो डाँडाबारी, त्यो चाइना पुल भयो जुन पुरानो उतापट्टिको नयाँ बन्दैछ, 4 नम्बर दमौली, आमामा सब चिनेछ है, भातगाउँ, बाग बजार, दायाँ बायाँ अग्रम बग्रम है। ए दमौलीको बजार, दमौलीको। ल हामी चाहिँ अब यतै छिर्छौँ। मम्मी चाहिँ बसिसक्नु भयो यता। अब जाने उद्देश्य चाहिँ जाने चाहिँ हामी खास यता भनेको थियो, यो ठुलो डाँडातिर, तर त्यताको बाटो फेरि ओभर झर्ने बेलामा एकदम अप्ठ्यारो छ कि साथीहरू, यत्रो सानो साँगो र त्यही भएर मैले चाहिँ मम्मीलाई होइन मम्मी उता नजाऊँ यतै जाऊँ भनेर मम्मी चाहिँ यता गइसक्नु भयो। मम्मी गइसक्नु भएको छ साथीहरू। ल अब चाहिँ स्याट्ट हेर्नु न पुरै भिजिसक्यो के। अब यस्तो सेफ्टी आँखा, जुगाले खाने डर पनि भएन होइन। यता यता यो जङ्गलतिर चाहिँ जुका आउँछ कि हल्का। पहिला पहिला कति फाडिन्थ्यो, आजभोलि कोही हिँड्दैन है। आमामामा गाडी बाटो त थत। ल अब यहीँबाट गइन्छ स्याट्ट। ल अब छिर्यो साथीहरू। ए दाउरा त यस्तो यस्तो छ है। ल अब चट्ट दाउरा खोज्ने हो स्याट्ट होइन। अब त्यस्तो भिडियो गर्न पनि मिल्दैन दाउरा खोज्दै, नत्र भने त अब एउटा भिडियो गर्ने मान्छे राख्नुपर्छ क्या हो होइन। साथीहरू झ्याम कि झ्याम सब्सक्राइब गरेर चाचाडै माया गरेर अलिक धेरै सब्सक्राइब बढाइदिनु त म एउटा भिडियो गर्ने मान्छे राख्छु हो। ल साथीहरू अब खोज्नु पर्यो, अब कामतर्फतिर लाग्नु पर्यो। मम्मी पनि अब मम्मी चाहिँ अस्ति नै बिरामी भएर दाउरा बोक्न सक्नुहुन्न कि, मम्मी घाँस काट्नुहुन्छ, म चाहिँ दाउरा बोक्ने हो, दाउरा खोज्छु। ल है हामी चाहिँ धेरै समयपछि डुलेर बल्ल र एउटा ठाउँमा हामी एकदम दाउरा पाउन सफल भइसकेका छौँ। हामी चाहिँ वा मुनिबाट डुल्दै डुल्दै यहाँ माथि म र मम्मी आएको। यहाँ चाहिँ यस्तो दाउरा रहेछ। ल एकदम हामी आएको नि धेरै समय भइसकेको थियो नि त, अब नपाएपछि त एकदम बोर भइसकेको थियो। अब यति मुनि मुनि हल्का छ, यति भएपछि चाहिँ अब पुग्ने आश गरेका छौँ। राम्रै रहेछ त यहाँ त दाउरा त, यहाँ यत्रो यत्रो दाउरा छ कि यो ठुल्ठुलो। अहिले मैले बोक्न सक्छ सक्दैन पर खोज्न त खोजेँ, बोक्न सकेन भने त झ्याउ हुन्छ त
मम्मी काले
साथीहरू। ल अब यसलाई म पनि ठुल्ठुलो यो खुर्पाले गर्छु। अब यसलाई स्याटसुट मिलाउन पर्यो हल्का। खै खुर्पाले। साथीहरू म चाहिँ एकदम के अरे
अर्ग्यानिक
सानो एउटा तपाईँहरूलाई चिज देखाउन चाहन्छु है। के हो भने
होला चम्माली कुला कालन चाली
नि यिनीहरूले के जरा साथीहरू, यो लहराको जरा चाहिँ यो है, यो हो होइन। अब यसको फल चाहिँ खानुहुन्छ कि,
आची आची लुमफुर्लु लिएर
यसको फल चाहिँ खानुहुन्छ साथीहरू। यो बाख्राले घाँस पनि खान्छ,
हे हो
यसको फल चाहिँ खानुहुन्छ। यसलाई हामीले तान्नुपर्ने हुन्छ साथीहरू। मलाई जहाँसम्म लाग्छ यो आउन चाहिँ आउँदैन, यो धेरै काँडामा अल्झ्यो नि त, त्यही भएर पनि यो मलाई आउँदैन जस्तो लाग्छ।
बिस्तारै टन्ड्यु त।
साथीहरू यो चाहिँ घाङ्गुल लहरा भन्ने है। मलाई चाहिँ यो घाँस काट्दा एकदम मजा लाग्छ कि, किनकि सर्र आउँछ, बिस्तारै तान्नुपर्छ कि यसलाई चाहिँ। म यसमा सफल हुन्छु कि हुँदैन, हुन त भयो तर आधा भयो जस्तो छ साथीहरू। ल हेर्नुहोस्, आएन त, आयो नि है। यो चाहिँ बाख्रालाई घाँस पनि भयो, पानी तिर्खा लाख टक्कै यो खाने हो यसरी। फल देख्न सक्नु, यसको फल, यो फल चाहिँ खानुहुन्छ क्या यसरी।
अर्ग्यानिक देऊ न, वनको अर्ग्यानिक फल देऊ कि मम्मीको ताना
आमामा है। गुलियो साह्रै अमिलो रहेछ केटा। आधा त माथि नै अड्क्यो। हाइट साह्रै गुलियो। ल अब जानु पर्यो, बाटो यस्तो छ साथीहरू। ए ल अब जान्छु तल भारी हाल्ने ठाउँमा भेटौँला है। ल साथीहरू बाई बाई। साथीहरू थकाइ लाग्यो, पानी तिर्खा लाग्यो, के गर्ने होला अब। मम्मीले पानी लिएर जाऊँ त भन्नुभएको थियो, तर छिटै हुन्छ होला भनेर मैले चाहिँ नलैजाम भनेको। यो माथि खोजेको दाउरा चाहिँ यत्रो भारी भएको थियो है, यो ल्याउन नमिलेर भारी नै हालेर बनाएरै ल्याउनु पर्यो यसलाई। यहाँ चाहिँ अलिकति छ, अब स्टाइल हुन्छ कि हाम्रो फेरि भारी हाल्ने। यहाँ पुरा लौरी गाडेर ट्याक्क मिलाएर यसरी स्याट्ट फाड्नु हुन्छ, मम्मीले फाड्नु भयो यसरी यसरी च्याट्ट पारामा। साथीहरू दामी स्टाइल हो कि यसरी गाड्ने हो कि, यसरी गाड्ने हो, ट्याक्क लेभलमा भारी हुन्छ कि, सारक्क स्याट्ट लेभलमा हुन्छ। साथीहरू मम्मीले बनाउँदै हुनुहुन्छ, मलाई चाहिँ ओभर पानी तिर्खा लाग्यो। अब जङ्गलमा आएपछि पानी तिर्खा लागेपछि उपाय के हुन्छ भने साथीहरू, यो छ नि यो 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 पानी अमला हो कि, यसलाई चाहिँ स्याट्ट यसरी उखाल्ने, तर यी यस्तो यस्तो यी यस्तो छ नि, यो चाहिँ पानी अमला हो कि, यसलाई चाहिँ स्याट्ट यसरी च्याट्ट यसरी सफा गर्ने हो यसरी हैन, च्याट्ट। अनि भगवान्ले नि सबै उपायहरू जुटाइदिएको हुन्छ के, एकदम केही न केही उपाय त हुन्छ के हैन। हात फेरि यस्तो छ, फेरि ओभर पानी तिर्खा लाग्छ। अब तल यो भारी हाल्छ हैन, अब भारी हालेको नि केही देखाउनु, सबैलाई भारी हाल्न आइहाल्छ, दाउरा काट्नेहरूलाई। अब नकाट्नेहरूलाई चाहिँ अब त्यस्तै होला, अब यस्तै हो। यो भारी हालेपछि गएर पानी खाने ठाउँमा भेटौँला साथीहरू। मलाई त लास्टै भइसक्यो, घाँटी नै सुकिसक्यो है। साथीहरू जसो तसो गरेर लिएर आयो बल्ल बल्ल यो दाउरालाई। त्यो पानीले भिजेको भएर ओभर गरुङ्गो रहेछ, ढाडा किक्रिक्क बनाएको, पानी नि ओभर तिर्खा लाग्यो कि साथीहरू। यो चाहिँ हाम्रो पुरै गाउँले खाने यो पुरै ट्याङ्की यहाँ छ, देख्न सक्नुहुन्छ। लगभग 100 घर होला पानी खाने, 100 घर बढी होला। तपाईँहरूलाई म ढेँडो देखाउँछु है। ओ ढेँडो हो,
ट्याङ्कीको टाना त।
पुरै हो देख्न सक्नुभयो ढेँडो। हेर्नु हिमाल, आमामामा तेरिका, हाम्रो हिमाल, प्यारो हिमाल, राम्रो हिमाल हेर्नु। ओहो, फाइनल्ली भारी चाहिँ यत्रो हो चाहिँ मैले लिएर आएको। यो मम्मीले चाहिँ घाँस बोक्नु भएको, म चाहिँ पानी खान्छु। हेर्नु ट्याक्क यहीँ छ कि धारा, फेरि सुविधै सुविधा। यो मानुङ आउनुभयो भने यो सर्टकटबाट आउँदाखेरि टक्क यहाँबाट चिसो पानी भरेर जानु है साथीहरू। हेर्नु त ढेँडो, ओहो कत्रो कत्रो हो, ढेँडाको मासु त मिठो हुन्छ साथीहरू। हेर्नु त, आमा ल खानु पऱ्यो। आया घाँटी नै दुख्यो। ओहो, यसको के पनि मजा आम्बा। होइन, यहाँ छ हाम्रो मेन पानी चाहिँ यो हो पुरै। ए चौतारो हेर्नु न, चौतारो यस्तो बवाल छ हैट। दसैँतिर यो बाटो फाट्थ्यो, यता त बाटो नि फाटेन चाहिँ क्या, माथि माथि त योपालि दसैँमा पहिला वर्ष त फाटेको थियो, हामी नै गएर फाडेको पहिला पहिला वर्षको। पुरै के आम्मामा टन्नै छ कि, टन्नै छ। ल अब जानु पर्यो। यो दाउरा चाहिँ अब बजेको घर पुऱ्याउनु जाने हो। यता बाटो अप्ठ्यारो छ, यताबाट कसरी झर्ने अहिले? यो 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 यता यता देख्नुभयो नि, यता यो मुनि मुनि झर्ने हो। मेरो त खुट्टा यहाँ दुखिसक्यो, म के गर्ने होला। ल अब जानु पर्यो साथीहरू। ल अहिले पछि घर गएर भेटौँला है, बाई। म नि घर आइपुगेँ, दाउरा पुऱ्याउनु गएको, मलाई त टिका लगाइदियो चट्ट पारामा। हेर्नुहोस् यहाँ एकदम ह्यान्डसम देखेको छ होला। बाबा पनि कामबाट आइसक्नु भएछ, हाम्रो ढुवासे बाबा लास्ट ढुवासे छ सुड्डो। ल म नि बजार जान काम छ, सानो तिनो जानु पर्यो। अब यसो बजै नुहाइधुवाइ गर्नु पर्यो एकछिन, त्यसपछि जान्छु साथीहरू। म नि अब मम्मीलाई माथि पठाइदिन्छु, मम्मीले बजैहरूले खोज्नु भएको छ, ए मम्मीलाई पठाइदिए भन्नुभएको छ, मम्मीलाई पठाइदिन्छु, म चाहिँ जान्छु। अब हालात खराब भयो आम्मामामा, थ्यात धेरै वर्षपछि बोकेको मैले यो दाउरा। भरै त मस्त तोरीको तेल मस्त जिउभरि दलेर सुत्नुपर्छ नत्र भने त। यो टायरमा हावा नि छैन, टायरमा हावा नि हाल्नु छ। टक्क जान्छु हावा हाल्छु होइन। माथिबाट बजैले चिउरा र आलु भात नै छ भन्थ्यो। छाती दुखेको मेरो, फेरि छाती दुख्छ कि यो उपर त्यो धेरै पछि धेरै धेरै ठुल्ठुलो भारी बोकेर यो हिँड्दाखेरि के यो दुख्ने कि यो दुख्छ कि, तर केही छैन। ए।
ए बुवा दिदी मिन्जानु ने बजै कठन नु छ भने नुना न नै खुरुखुरु। हाँ माजेले यहाँ त्यहाँ अनि ओ मम कि बिङका त्यहाँ अनि छाले के नुना न। ल साथीहरू, आजको मेरो यो भ्लग यहीँसम्म हुनेछ। अब यति भन्दै हजुरहरूमाझ म यो जिब्रो नि यो थकैले जिब्रो नि लडबडे छैन हो। यति भन्दै हजुरहरूमाझ म बिदा भई जान चाहन्छु। सबैजनाले माया गरिदिनु होला मेरो यो जङ्गलमा दाउरा खोजेको भ्लगलाई सबैजनाले माया गरिदिनु होला। लाइक कमेन्ट सेयर सब्सक्राइब है। ल यति भन्दै आजको लागि bye bye. Next vlog, new day next vlog भोलि भेट्नेछु। आजको लागि बाई बाई।